हो के बा?
तपाईँ के हगिरहनु भयो अघि भर्खर? कता तपाईँ?
गोठालो।
गोठालो?
बाख्रा गोठालो आउनु भयो हाम्रो बा चाहिँ।
के हो, तपाईँ त हिरो देख्दा रहेछ। जमानामा कतिवटा बिहे गर्नु भयो अरे तपाईँले?
चारवटा मात्रै।
चारवटा मात्र है? कता कता भाग्यो अरे सब?
सब गयो डाँडामा।
सब डाँडामा गयो है? तपाईँ एक्लै जङ्गलमा भड्किनु भएर?
एमाजोन जङ्गलमा।
फेरि? तपाईँले बिहे गरौँ गरौँ जस्तो लाग्छ लाग्दैन?
अब लाग्दैन।
किन?
उठ्दैन अब।
त्यस्तो भन्नु भएन।
आयो, हो भने।
Welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज पनि म नयाँ भ्लग लिएर आएको होइन। टक्क अहिले चाहिँ स्ट्यान्ड किनेको के, ट्याक्कै स्ट्यान्ड किनेको दामी आउँदो रहेछ है। अनि त्यो भएर यो पुरै हेर्नु न टुप्पा आएको, यसलाई पुरै खाने भात अघि लोद खाइदिएको थियो यसले। भात खाने बित्तिकै हग्न मन लाग्यो, जाउँ जङ्गलतिर भने फेरि जङ्गलमा आइदिएको, कोही पनि छैन हग्नलाई, एकदम सुनसान हुन्छ, कोही पनि छैन क्या जङ्गलमा हग्नलाई। यस्तो खुला ठाउँमा हग्न कति मजा आउँछ होला। लोटा लिएर आए, सेम बिहारी जस्तै देख्थ्यो, गाह्रो भयो।
पुष्पराज झुकेगा नहीं साला।
अब हग्दा हग्दा फेरि पानी खोज्न कहाँ जाउँ? पानी खोज्नलाई फेरि हामीलाई जानुपर्छ डाँडा होइन। यहाँबाट टाढा छ, यता डाँडा चाहिँ यता पर्छ सिधै ट्याक्कले। अब हामी चाहिँ जान थालेको स्ट्यान्डमा। यो चाहिँ स्ट्यान्डमा चाहिँ मैले फर्स्ट टाइम बनाएँ है भ्लग चाहिँ, यस्तो अनुभव थिएन मलाई। अनि यस्तो हेरेको, ओहो स्ट्यान्डमा राम्रै आउँदो रहेछ त ट्याक्कले होइन, लामो पनि हुन्छ। हेर्नु न कति लामो बनाउने हामी अहिले, यति लामोबाटै हेर्नु त। यसले हगेको उहाँ हगेको हग्यो भने नि यहाँबाट देख्छ। के गर्नुपर्छ त हामीले? तपाईँहरू पनि हग्न नलजाउने होला, टक्क जङ्गलतिर आएर खुलामा हग्नु होला है।
के उयो जङ्गल भन्न, के जङ्गल भन्छ अरे?
यसलाई चाहिँ
सबभन्दा ठुलो जङ्गल कुन रे?
नेपालको सबभन्दा ठुलो जङ्गल होइन कि, म चाहिँ देश के अरे संसारको सबैभन्दा ठुलो जङ्गल।
संसारको कुन रे?
एमाजोन जङ्गलमा गएर चाहिँ नहग्नु, फेरि लामखुट्टेले टोक्छ।
एमाजोन जङ्गल हो नि यो।
एमाजोन जङ्गल। हामी चाहिँ जङ्गल घुम्ने क्रममा
अहिले बाघ भालु पनि देखाइन्छ। गाइस, बाघ
यतातिर हग्यो भने चाहिँ त्यो पुरै फाटिसक्यो कि सब पातलो पातलो छ। अब यता हल्का यस्तो जङ्गलको बिचमा ठुल्ठुलो भएको ठाउँमा जान थाल्यो हामी चाहिँ हग्नलाई। ट्याक्कले आशिका दिदी हेटौँडा आउनु भएर भनिरहेको थियो, मैले हगेको ठाउँ देखेँ भने फेरि यो भुत्लै भुत्ला दिएर भाग्छ। साँच्चै भने हो कि डर हुन्छ। मुन थाल्छु कि हेर्नु भन्दैछु त, अब के भन्ने त्यसलाई। ओइ मुतिर हो त थुक्क हेर्नु त त्यो मुतिरहेको। मुतेर भयो नि तँलाई। अब यसो गर्मी छ है, अहिले धेरै गर्मी छ, यसो जङ्गलतिर यसो हावा खान जानु पऱ्यो नि त भनेर टक्क निस्केको। जङ्गल त भने अहिले हिरै देखिरहेको क्या, हिरै देखिरहेको। हावा नि दामी आउँछ। अब टक्क यसो डाँडातिर गएर होइन, यस्तो गर्दै गीत सुन्नु पऱ्यो।
मजा आउँछ कि सेल्फी स्टिकले त।
अँ होइन, मैले फर्स्ट टाइम बनाएको दामी हुँदो रहेछ।
झर्दैन कि मलाई त्यस्तो साह्रो भएर बसिहाल्छ।
म नि किन्नु पऱ्यो।
भ्लग बनाउनुलाई सही हुन्छ कि यो बाटोमा त मोबाइल यसो समातेर यत्तिकै बेला बनाउनु त्यति टाढा ट्याक्क सबैजना देख्छ।
त्यही भने अब त्यस्तै अब किनेर बनाउनु पर्ला। कति दिन छ अब चाहिँ डेली भ्लग हाल्नु पर्ला कि। तेरो स्ट्यान्ड भइहाल्छ, तँ एउटा बना म एउटा बनाइहाल्छु ट्याक्कले। अब
ट्याक्क हाल्ने हो कि कमेडी कमेडी।
मतलब पाद्न मन लाग्यो, पाद्नलाई नि फेरि जङ्गल पादिउँ भने के पादिउँ होइन, पाद्यो भने फेरि हावा आइरह, फेरि सुर्र गएर नाकमा ठ्वाक्क आयो भने कसले पाद्यो रन्डीको बान भनेर गनाइहाल्छ। फेरि गाह्रो छ।
गाइस अहिले चाहिँ दामी देखिरह होइन, ट्याक्क यस्तो पाराले ट्याक्क यसरी बसेर ट्याक्क यस्तो गर्दाखेरि त अब्बुई कस्तो दामी यार।
जङ्गलमा त केही पनि छैन रहेछ।
हैट, यहाँनिर तपाईँहरूले देख्यो भने अहिले बाख्रै बाख्रा मात्रै देख्छ मा, जङ्गलभरि मान्छे मान्छे हुन्छ यार।
खै
ओइ रुखमा ठोकिन्छ यार, दामी भएर। ओ टोपी कसले दियो? दामी छ त, चलेको टोपी हो क्या तेरो?
अब म लिनु पर्ला जस्तो, अब म लिनु पर्ला जस्तो।
हाँ कस्तो दामी देखा तँलाई त। कतिमा किने तैँले?
मैले यो दिएँ नि 1600।
हो र?
अनि
ऊ हेर्दा त्यहाँ पुतली उडेर म चाहिँ त्यहाँनिर चाहिँ ट्याक्क पुरै काठ लिएर आएर के, राम्रो प्रष्ट देखाएको छैन होइन। त्यहाँ पछाडि चाहिँ पुरै के डोकोमा रुख काटेर बोकेर हिँडिरहेको एउटा आन्टीले रक्सी पार्न होला सायद। आरक्षले भेट्यो भने त ए भन्ने फेरि देखाउँछ नि फेरि। के भन्ने नि त यस्तो मेरो भ्लगमा?
के भन्नु खै अब, आउँदै आएन हो मुखले नै,
आमा आउँदै आएन रे।
आउँदै आएन हो। केही गर्नु पर्दैन, हाम्रो अमित भाइलाई लाइक सेयर ट्याग गरिदिउँ होइन, घन्टीमा ट्याग गएर ट्याङ ट्याङ गरिदिउँ, त्यही हो।
आसिका यस्तो ड्याङ्ग थिच्ने हो फेरि गाइजहरू।
सबजनाले लाइक सेयर चाहिँ सेयर गर्न नबिर्सिनु होला।
अनि त हग्ने भने त मुते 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 मात्र। अनि
अब हाम्रो एमाजोन जङ्गलमा चाहिँ अब होइन बाघ भालु होइन, नाग सर्प होइन, बाख्रा मात्रै देखिन्छ अब।
के भन्नु तैँले नाक अड्केर नबोल्न। यहाँनिर हेर्न बाख्रा ट्याक्क बाख्रा डढ्ने छ।
अब रापती खोला जाँदैछौँ हामी होइन, ट्याक्क होइन।
हामी चाहिँ भिरमा एकदम मजाले बसेर होइन ट्याक्कले भ्यूहरू हेर्ने क्या, यस्तो दामी तरिकाले। फेरि अहिले त्यहाँ हेर्दा हेर्दा मोबाइल झऱ्यो भने त टेन्सन हुन्छ मुनि।
ए अगाडि भिडियो बनाउने हो क्यामेराबाट।
अँ यसरी भिडियो बनाउने यार। यसलाई चाहिँ मैले भ्लग सिकाउनको लागि भ्लग कसरी बनाउँछ भनेर यसो देखाउन आएको कि स्ट्यान्डबाट ट्रेनिङ दिइदिनु पऱ्यो नि त फेरि।
फेरि मैले भ्लग बनाउन सिकिसकेपछि फेरि मेरो भ्लग फेरि यसको भन्दा खतरा आउँछ नि फेरि गाई। यसले के हाल्छ भ्लग, त्यस्तो हालिदिन्छु नि म फेरि राति।
हामी चाहिँ यहाँनिर एउटा बाजे भएर जान थाल्यो होइन, बाख्रा पुरै खतरा छ कि त्यो बाजे चाहिँ ट्याक्क। अब हामी जङ्गलमा हुँदै
भेलु बाजेको दाइ
भेलु बाजेको दाइ होइन।
ओ यो देखा न, यो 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 अझ
ओ गाइस यो के हो थाहा छ तपाईँहरूलाई? यो मुल्तानी मिट्टी हगेर चाक पुस्न काम लाग्छ टिप। तपाईँहरूलाई खतरा चिज देखाउनु लिएर जान थालेँ कि म। बाजे पुरै हामीलाई नभनिकन हगिरहेको रहेछ कि अहिले के भन्दो रहेछ है। बाजेले पुरै रुखसुख तर सर चुपे। के हो बाजे, यता आउनु त तपाईँ, यता आउनु न, यता आउनु न, यता यता हेर्नु न, यता यता कि यता यता कि यता आउनु न। यहाँ तपाईँ देख्छ,
बाको फोटो खिचिदिने, हामी पनि फोटो खिच्ने हो क्या बा।
तपाईँ के हगिरहनु भएको अघि भर्खर? कता तपाईँ?
गोठालो।
गोठालो?
बाख्रा गोठाला आउनु भयो हाम्रो बा चाहिँ।
के हो तपाईँ त हिरो देख्दा रहेछ। जमानामा कतिवटा बिहे गर्नुभयो अरे तपाईँले?
चारवटा मात्रै।
चारवटा मात्र है? कता कता भाग्यो अरे सब?
सब गयो डाँडामा।
सब डाँडामा गयो है? तपाईँ एक्लै जङ्गलमा भड्किनु भएर
आयो।
फेरि तपाईँले बिहे गरौँ गरौँ जस्तो लाग्छ लाग्दैन?
एमाजोन जङ्गलमा
अब लाग्दैन, उठ्दैन अब।
किन? थेत, त्यस्तो भन्नु भएन, त्यस्तो भन्नु भएन,
आयो हो भने।
बाघ उठ्दैन रे, बाघ उठ्दैन रे,
त्यस्तो कुरा नगरौँ है, त्यस्तो कुरा गर्नु हुँदैन।
लोकल लागेको
डेन्जर हो भन्छ त्यहाँ।
बा फेरि खतरा रहेछ फेरि होइन। चाचाडा बुढी ल्याउने होइन, अनि ट्याक्क अझ टाढामा गएर भन्ने, अझ उठेर भन्ने। म त फेरि भ्लग बनाउन सिकिसकेपछि फेरि शनिबार शनिबार छुट्टी अनि जाने हो कि
ए दामी भएर होइन।
कतिवटा लिएर चट्ट।
ए के भन्यो के भन्यो, कतिवटा बिहे गर्यो भने त चारवटा बिहे गर्यो भनिदिन्छ। अब के भन्ने,
अर्को अर्को अर्को
त्यो त डेन्जर छ के। तपाईँहरूलाई होइन जङ्गलमा हग्यो नि फेरि हगेपछि चाक पुस्न भेटेन, केही पात सात भेटेन भने चाहिँ यसको प्रयोग गर्दा हुन्छ है।
यो Mahal हो, मेहेल।
This light. के अरे?
मेहेल।
महल भन्न मुजी।
महल होइन, मेहेल।
के भने यसले फेरि? ल हामी चाहिँ अहिले यस्तो डाँडामा।
आज यो के भयो यो? धमिरो भने होइन, धमिला कि धमिलो धमिरो भन्छ होइन, के हुन्छ र यो भित्र कमिला?
धमिरो धमिरो। यो धमिरा जस्तै हुन्छ पुरै। अस्ति नैतिर त यो पुरै जङ्गल माथि माथि, के अरे जङ्गल माथि रे रुख माथि माथि त्यसको गुडहरू टन्नै थियो कि। कमिला चाहिँ सानो हुन्छ है, तर माथि माथि चाहिँ पुग्छ कि। ट्याक्क हामी चाहिँ दामी भ्यू भएको ठाउँमा आउनु थालिसक्यो कि अब।
जङ्गलबाट आयो, अफिस अफिस रिटर्न हो,
मैले कहिले चारवटा बिहे गर्ने, दुइटा त आउँछ कि आउँदैन, एउटा त पनि छैन यार। छ्या, यस्तो गाह्रो के।
अफिस रिटर्न।
बुढोले चार चारवटा लिएर आयो भने त्यति बेला झन् हामीले अब एउटा त पाउन गाह्रो भएर,
म पनि अब दुइटा त ल्याउँछु।
मैले एउटा पाउन पनि गाह्रो जस्तो भएर के गर्ने के गर्ने, केटीलाई पटाउनै गाह्रो के। पटाए अहिले बी भन्न मात्रै गाह्रो गाह्रो। यतातिर झाडीमा चाहिँ तपाईँहरूलाई हग्न मन लाग्यो भने ट्याक्क सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु।
यतातिर चाहिँ हग्दाखेरि तपाईँहरूलाई केही अनुभव पनि हुँदैन। लामखुट्टे छ तर चाकमा टोक्छ, हातखुट्टातिर टोक्दैन होइन। यसले रन्डाको बान चप्पल तान्या तान्या गरेर महादर्श। हाइट हेर्नु न ट्याक्क यतातिर भ्यू हेर्नु न भ्यू। हाइट डाँडामा हो कि डाँडामा हामी चाहिँ अहिले बुझ्नु होला। अब तपाईँ यहाँबाट झऱ्यो भने के हुन्छ त्यो हेरेर यस्तोको छेउमा कहिले नबस्नु होला। हेर्नुहोस् इस यस्तो छ गाह्रो। ओइ मुजी झर्लाइरहने भगवान्, हेर्नु यस्तो गाह्रो छ इस।
यो भिरको त कुन बेला भत्किन्छ त यो त।
भत्किन्छ त्यही भएर होइन। यस्तो के अरे भिरको वरिपरितिर तपाईँहरू नबस्नु होला, पानी परेर हुन्छ, गिलो हुन्छ है। यो जनचेतना नफैलाएको मैले यस्तो दिदीको होइन ट्याक्कले। यस्तो दामी भ्यूमा अब को तपाईँहरू डाँडातिर यस्तो छ
यो चाहिँ तल नुहाइरहेको छ, तल ए माछा मारिरहेको छ।
अस्तिको जस्तो हो क्या दुइटा केटी मात्रै नुहाएर। आज चाहिँ हिरापति खोला एकदम सफा र सङ्लो छ होइन, ट्याक्कले यस्तो छ पानी। त्यहाँनिर चाहिँ यसरी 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 नुहाउन पायो भने दामी हुन्थ्यो कि। पार्टनर पनि छैन, यसलाई लिएर जाउँ भने नि यसले घोचिहाल्छ। त्यही भएर यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएको भए त सर हिँडाएर भयो नि लिएर जान्थेँ त्यसलाई मैले यो ओह्रालोबाट। गाह्रो गाह्रो यस्तो दामी है। कस्तो सेतो देख्ने है झन् आइफोनले त मा कसम यस्तो हिरो देखाउने होइन मा। त्यो मुजी थोत्रो थ्यात्रो एन्ड्रोइड अन्डाको बानहरू
काम छैन हो।
काम छैन मुजी। आइफोन ठिक छ जे होस्, यो गर्मी महिनामा आइफोन चाहिँ हल्का बेठिक छ। ओइ पानी त दामी भइरह यार, सङ्लो भएर है। आज ब्लू है पानी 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 और दिल भी सानी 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 आज on the beach यार फोटो मेरी खिच भने जस्तो पुरै पानी यस्तो दामी भएर। ओ सुनिल के गरेर या भ्लग बनाउँदै माछा कति भेट्यो? त्यो के थाहा ढडिया माछा कहिले मार्ने त्यो? अनि यहाँ डाँडामा त्यो ढडिया कहिले उठाउने? ओ सुनिल त्यहाँ चाहिँ गाइस पुरै ढडिया थापिरहेको के। त्यहाँ हेर्नु त, तपाईँहरूलाई हगे जस्तो लाग्यो होला तर म हगे होइन क्या, हग्ने स्टाइलमा बसेँ मात्र। अस्ति पुरै होइन त्यो पुरै तलतिर त पुरै हगिरहेको थियो कि पुरै धोतीहरू कताबाट आयो होइन, हगेर काँसले चाक पुछेको पुरै पास्दै पासेको जसरी हिँडिरहेको थियो। काँसले चाक पुछ्या रहेछ होइन।
आज रातो सङ्लो आएर नुहाउनु मजा आउँछ।
नुहाउनु त मजा आउँछ, के गर्नु गाह्रो छ। दामी छ पानी त।
ल गाइज, हामी चाहिँ डाँडामा आएको थियो होइन, हावा पनि आएन। अब हाम्रो घर जानुपर्ने जस्तो भयो अवस्था। अब चाहिँ हामी घर जान्छु। बाई, भोलि नेक्स्ट भ्लगमा भेटौँला तपाईँहरूलाई। बाई।
अफिस घुम्न जाने क्या यताबाट?
नजाने त्यताबाट, त्यहाँ तार लगाइदिएन मुजी खातीहरूले, तार लगाएको छ गाइज।
यहाँ देखेर हो क्या?
अँ।